तेस्रो विश्वयुद्ध हुने चरम सम्भावना, रुसले दियो अमेरिका लगायत युरोपेली देशलाई धम्की, अब हुने भयो विश्वमा धेरैभन्दा धेरै क्षति। पछिल्लो समयमा भइरहेको रुस र युक्रेनको युद्धमा युक्रेनले हारिसकेको युद्धमा अमेरिका लगायत युरोपेली देशको सपोर्टको कारणले रुसको जमिन कुर्स्क भन्ने जमिनमा युक्रेनले पहिलोपटक पाइला राखेको थियो, जस कारणले रुस एकदम आक्रोश भएर अमेरिका लगायत युरोपेली देशलाई धम्की दिइसकेको छ। तपाईहरुको कारणले गर्दाखेरि आज हाम्रो कुर्स्क भन्ने जमिन गुम्न पुगेको छ, यसको भागीदार तपाईहरु हुनुपर्छ। अब हामी तेस्रो विश्वयुद्ध छिटै गर्नेछौँ भनेर रुसले धम्की दिइसकेको छ। साथीहरू, तेस्रो विश्वयुद्ध नहोला भन्न सकिँदैन। ठुला ठुला विद्वान, ठुला ठुला ज्योतिषशास्त्रको अनुसार 2025 मानव इतिहासको लागि एकदम धेरै खतरा भएको बताउँछन्। र यता हेर्दा रुस र युक्रेनको युद्ध चम्किरहेको छ, इजरायल र हमासको युद्ध पनि चम्किरहेको छ। विश्वका हरेक देशहरू दुश्मनी देशको विपक्षमा बोलिरहेका छन्, आफ्नो देशमा हात हतियारहरू बढाइरहेका छन्, सैनिक सेनाहरूको लागि खर्च गरिरहेका छन्। यो हेर्दा पनि हामीले समग्रमा बुझ्न सक्छौँ तेस्रो विश्वयुद्ध हुने छाँटकाट देखिसकेको छ। अब हामी एकदम धेरै सचेत हुन जरुरत छ। त्यसमाथि विश्वको शक्तिशाली देश रुसले अमेरिका लगायत युरोपेली देशलाई धम्की दिइसकेको छ। अब हामी छिटै नै विश्वयुद्ध गर्नेछौँ। रुसले धम्की दिनुको पहिलो कारण हो, रुस र युक्रेनको युद्ध हुनुभन्दा अगाडि रुसले भनेको थियो यो युद्ध भनेको हामी दुई देशबीचको युद्ध हो, यो देशमा अरू बाह्य कुनै पनि देश सहभागी हुन आउँछ भनेदेखि हामी त्यो देशसँग पनि लड्न तयार हुनेछौँ। यो युद्ध हामी दुई देशबीच नै समाधान गर्नेछौँ, यो युद्धमा कोही पनि बाह्य राष्ट्रहरू समावेश हुन पर्दैन। तर पछिल्लो समयमा अमेरिका लगायत युरोपेली देशले युक्रेनलाई धेरैभन्दा धेरै हात हतियार, सैनिक र आर्थिक सहयोग गरेका छन्, जस कारणले गर्दाखेरि विश्वको शक्तिशाली देश रुसको जमिन गुम्न पुगेको छ। त्यस कारणले गर्दाखेरि रुसले अमेरिका लगायत युरोपेली देशलाई धम्की दिइसकेको छ। रुसको धम्कीपछि युरोपेली देशहरूले आफ्नो सैनिक हात हतियारमा 4 गुणाले वृद्धि गराइरहेका छन्। रुसले अमेरिका लगायत युरोपेली देशलाई धम्की दिइसकेपछि युरोपेली देशहरू हच्किएका छन् र युरोपेली देशहरू भन्छन् अब हामी युद्ध गर्न चाहँदैनौँ, हामी अब शान्तिको बाटो खोज्ने प्रयास गर्नेछौँ। तर रुसले मानेको छैन। रुस भन्छ कि त युक्रेन हाम्रो हुनेछ कि त रुस युक्रेनको हुनेछ। अब हामी कि वार कि पार गराएरै छाड्नेछौँ, अब हामी तेस्रो विश्वयुद्ध गराएरै छाड्नेछौँ। यदि रुसले युक्रेनलाई कब्जा गर्यो भनेदेखि युरोपेली देशहरू चुप बस्दैनन्, अमेरिकाहरू चुप बस्दैनन्। नेटोका सदस्यहरूले रुसमाथि आक्रमण गर्न खोज्छन्। यदि रुसमाथि कुनै पनि देशले आक्रमण गर्न खोज्यो भनेदेखि रुसलाई समर्थन गर्ने देशहरू कोरिया, चीनहरूले पनि युरोपमाथि आक्रमण गर्न सक्छन्। यसरी हेर्दाखेरि पनि युद्ध रोकिने छाँटकाट छैन। यदि रुसले युक्रेनलाई र युक्रेनले रुसलाई कब्जा गर्यो भनेदेखि पनि यहाँ विश्वयुद्ध हुने एकदम धेरै चान्स रहेको छ। यदि तेस्रो विश्वयुद्ध भयो भने कुन कुन देश युद्धमा सहभागी हुन्छन्, कुन कुन देशले जित्छ त, कुन देशको कति सैन्य शक्ति छ र कुन देशको कति पावर छ, यस भिडियोमा हामी चर्चा गर्न गइरहेको छौँ। रुसलाई कुन कुन देशले साथ दिन्छ, अमेरिकालाई कुन कुन देशले साथ दिन्छ र अनि नेपाल कसको पक्षमा उभिन्छ त, सम्पूर्ण जानकारीको लागि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। र त्यसपछि तेस्रो विश्वयुद्ध भइसकेपछि यो विश्वको, यो धरतीको अवस्था कस्तो होला, सम्पूर्ण जानकारीको लागि अन्तिमसम्म भिडियो हेरिदिनुहोला। साथीहरू, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला। तपाईँले सब्सक्राइब गर्नु भने तपाईँलाई यी र यस्तै भिडियोहरू हरेक समय अपडेट भइरहनेछ। त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला। करिब 2 वर्षदेखिबाट चलिरहेको रुस र युक्रेनको युद्धमा रुसले बिस्तारै युक्रेनलाई हराउँदै थियो, युक्रेनको जमिनहरू कब्जा गरिरहेको थियो, युक्रेनमा रहेको ठुला ठुला इन्डस्ट्री, ठुल्ठुला कारखानाहरूलाई आफ्नो बनाउँदै थियो। यसै बीचमा 2024 को अन्तिमतिर अमेरिका लगायत युरोपेली देशले युक्रेनमाथि प्रत्यक्ष सपोर्ट गर्न थाले, आर्थिक सहयोग गर्न थाले, सैनिक जन्य हात हतियारहरू पठाउन थाले, उनीहरूलाई सहयोग गर्न थाले, जसले गर्दाखेरि युक्रेनले 2024मा पहिलोपटक रुसको जमिनमाथि कब्जा गर्न सफल भएको छ। जस कारणले गर्दाखेरि रुस एकदम धेरै क्रोधित बनेको छ। यति सानो देशले मलाई हराउन खोज्ने, त्यो पनि अमेरिका लगायत युरोपेली देशको सपोर्टमा। अमेरिकाले ममाथि प्रत्यक्ष वार नगरे तापनि युक्रेनको मार्फतबाट हाम्रो देशलाई वार गरिरहेको छ। कि त युक्रेन हाम्रो हुन्छ कि त रुस युक्रेनको हुन्छ। अब हामी तेस्रो विश्वयुद्ध गराएरै छाड्नेछौँ। रुसले युद्ध हुनुभन्दा अगाडि भनिसकेको थियो यो युद्ध भनेको हामी दुई देशबीचको युद्ध हो, यो देशमा अरू बाह्य कुनै पनि देश सहभागी हुन्छ भनेदेखि त्यो देशसँग पनि हामी लड्न तयार छौँ। तर अमेरिका लगायत युरोपेली देशले युक्रेनलाई उचालिरहेको थियो, युद्ध गर्नको लागि मोटिभेट गराइरहेको थियो। तर अब युरोपेली देशहरूलाई पनि धम्की आइसकेको छ।
जस धम्कीले युरोपेली देशहरू अब आफ्नो सैन्य शक्तिहरू बढाउन थालिसकेका छन्, आफ्नो सैनिकहरूको लागि बजेट धेरैभन्दा धेरै छुट्याइसकेका छन्, हात हतियारहरू जम्मा पारिसकेका छन्, युद्धको लागि तयारी भइसकेका छन्। यदि रुसले दिएको धम्की यदि सच भयो भनेदेखि तेस्रो विश्वयुद्ध हुने 100% चान्स छ, त्यो पनि 2025 भित्रमा। यदि रुसले युक्रेनलाई कब्जा गर्यो भनेदेखि युरोपेली देश लगायत अमेरिकाहरू चुप बस्दैनन्, उनीहरूले पनि रुसमाथि आक्रमण गर्न खोज्छन् र रुसमाथि आक्रमण गर्न खोज्दा रुसका समर्थन देशहरू, रुसका मित्र देशहरू China, Korea, Bharat, Hamas, Pakistan, Iran, Taiwan इत्यादि देशहरूले पनि युरोपमाथि आक्रमण गर्न खोज्छन्, अमेरिकामाथि आक्रमण गर्न खोज्छन्। र यी युरोपेली देशहरूमाथि आक्रमण गर्न खोज्दा Canada, German, France, Israel, America, बेलायत लगायत अन्य युरोपेली देशहरूले पनि ती देशहरूमाथि आक्रमण गर्न खोज्छन्। यसरी दुई देशबीच भएको युद्धमा समर्थन गर्ने देशहरू एक आपसमा लडाइँ हुँदाखेरि तेस्रो विश्वयुद्ध हुने चरम सम्भावना देखिएको छ। यदि रुसको पक्षमा र अमेरिकाको पक्षमा युद्ध गर्ने हो भने कसले जित्न सक्छ त तेस्रो विश्वयुद्ध? तेस्रो विश्वयुद्ध हेर्दाखेरि दुवै देशले जित्छ जस्तो देखिन्छ, तर हामी अनुमान गर्न सक्छौँ कुन देशको शक्ति कतिको छ, कुन देशसँग हात हतियार कति धेरै छ, कुन देशसँग सैनिकहरू कति धेरै छन् त। हामी त्यसरी अनुमान गर्न सक्छौँ कुन देश कति शक्तिशाली छ भनेर। 2021को डाटाबाट जनसङ्ख्याको आधारमा सबैभन्दा धेरै सैनिक भएको देश हो चाइना। चीनसँग 21 लाखभन्दा बढी सैनिकहरू रहेका छन्। तर हात हतियार र शक्तिको कुरा गर्ने हो भने चीन विश्वको तेस्रो शक्तिशाली राष्ट्र हो, जोसँग परमाणु न्युक्लियर बम 500वटा भन्दा बढी रहेको छ। परमाणु न्युक्लियर बम भनेको तपाईँलाई थाहा छँदैछ, हिरोसिमा र नागासाकीमा अमेरिकाले खसाएको बम। दोस्रो विश्वयुद्धको बेलामा अमेरिकाले जापानमाथि खसालिएको परमाणु बमको साइज थियो 15 किलोमिटर अग्लोसम्म र त्यसको राउन्ड सर्फेस थियो 21 किलोमिटरसम्म। त्यसले वरिपरि बम पड्केपछि असर गर्न सक्थ्यो। तर अहिले बनाइएका बमहरूको साइज छ 61 किलोमिटरसम्म अग्लो हुन सक्छ र त्यसको राउन्ड सर्फेस छ 51 किलोमिटरसम्म, त्यसले वरिपरिका वस्तुहरूलाई तहस नहस गर्न सक्छ। त्यस्तो बम चाइनासँग पनि छ। एउटा प्लेन उड्ने भनेको 9देखिबाट 10 किलोमिटरसम्मको हाइटमा उड्छ, तर त्यो बम पड्क्यो भनेदेखि 61 किलोमिटरसम्म माथि पुग्न सक्छ भनेपछि कति धेरै शक्तिशाली बम होला तपाईँहरू आफै अनुमान गर्न सक्नुहुन्छ। जापानमा खसालिएको बमभन्दा अहिले दसौँ गुणा शक्तिशाली बम बनाइसकेका छन्, जुन परमाणु बम चाइनासँग 500वटा छ भनेदेखि चाइनासँग हेलिकप्टर, फाइटर जहाज, ट्याङ्कर, मिसाइल र विभिन्न तोपहरू पनि चाइनासँग धेरैभन्दा धेरै छ, जसले गर्दाखेरि चाइना सङ्ख्याको आधारमा विश्वको सबैभन्दा शक्तिशाली देश र हात हतियारको आधारमा चाइना विश्वको सबैभन्दा तेस्रो शक्तिशाली देश रहेको छ, जुन भनेको रुसको पक्षमा उभिएको देख्न सक्छौँ। त्यसै गरी विश्वको सबैभन्दा धेरै जनसङ्ख्याको आधारमा शक्तिशाली रहेको देश हो भारत। साथीहरू, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला। तपाईँले सब्सक्राइब गर्नु भने तपाईँलाई यी र यस्तै भिडियोहरू हरेक समय अपडेट भइरहनेछ। त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला। भारतसँग 14 लाखभन्दा बढी आर्मीहरू रहेका छन् भनेदेखि हात हतियार र शक्तिको कुरा गर्ने हो भने विश्वको छैटौँ नम्बरमा पर्छ भारत। भारतसँग पनि न्युक्लियर परमाणु बम छ 172वटा र भारतसँग अन्य फाइटर जहाज, हेलिकप्टर, ट्याङ्कर, मिसाइल, तोपहरू पनि प्रशस्त मात्रामा छ, रुसबाट उसले किनिरहेको छ। त्यसै गरी जनसङ्ख्याको आधारमा तेस्रो शक्तिशाली देश रहेको छ अमेरिका। अमेरिकासँग पनि 14 लाखभन्दा बढी आर्मीहरू रहेका छन्। हात हतियार र शक्तिको कुरा गर्ने हो भने अमेरिका विश्वको दोस्रो शक्तिशाली देश रहेको छ, जोसँग 5000 भन्दा बढी न्युक्लियर परमाणु बम रहेको छ। अमेरिकासँग विभिन्न हात हतियारहरू, ट्याङ्कर, फाइटर जहाज, मिसाइल, तोप र अन्य हात हतियारहरू प्रशस्त मात्रामा छ, जसले अन्य युरोपेली देशहरूलाई पनि बिक्री वितरण गर्दै आइरहेको छ। त्यसै गरी जनसङ्ख्याको आधारमा चौथो शक्तिशाली देश रहेको छ उत्तर कोरिया। उत्तर कोरियासँग पनि 13 लाखभन्दा बढी आर्मीहरू रहेका छन् भनेदेखि परमाणु बम र हात हतियारको कुरा गर्ने हो भने विश्वको नौ शक्तिशाली देश रहेको छ। उत्तर कोरियामा प्रत्येक घरको एकजना जस्तो आर्मीमा भर्ती भइरहेका छन्। त्यस कारणले गर्दाखेरि जनसङ्ख्याको आधारमा विश्वको चौथो शक्तिशाली देश उत्तर कोरिया रहेको छ, जससँग परमाणु बम 50वटा भन्दा बढी रहेको छ भनेदेखि फाइटर जहाज, ट्रेन, मिसाइल, ट्याङ्करहरू पनि थुप्रै मात्रामा रहेको छ। त्यसै गरी जनसङ्ख्याको आधारमा विश्वको पाँचौँ शक्तिशाली देश रहेको छ पाकिस्तान।
पाकिस्तानसँग आर्मीहरू 6 लाखभन्दा बढी रहेका छन् र जोसँग शक्ति र परमाणु बमको कुरा गर्ने हो भनेदेखि 170वटा भन्दा माथि परमाणु बम रहेको छ र पाकिस्तानसँग पनि मिसाइल, तोप, ट्याङ्कर, फाइटर जहाजहरू पनि थुप्रै मात्रामा रहेको छ। त्यसै गरी जनसङ्ख्याको आधारमा छैठौँ शक्तिशाली देश रहेको छ दक्षिण कोरिया। दक्षिण कोरियासँग पनि 6 लाखभन्दा बढी आर्मीहरू रहेका छन्। तर परमाणु बमको कुरा गर्ने हो भने दक्षिण कोरियामा हालसम्म परमाणु बम कुनै पनि छैन। तर दक्षिण कोरियासँग फाइटर जहाज, ट्रेन, मिसाइल, तोप र अन्य सैनिक हात हतियारहरू प्रशस्त मात्रामा छ। अब हामी कुरा गर्न सक्छौँ हात हतियार र परमाणु बमले विश्वको सबैभन्दा शक्तिशाली देशहरू कुन कुन हुन् त? एक नम्बरमा रहेको छ रुस। रुससँग 5000 भन्दा बढी परमाणु बम र थुप्रै हात हतियारहरू छन्, जसले अन्य देशहरूलाई बिक्री वितरण गरिरहेको छ, जस्तो कि इन्डिया पाकिस्तानलाई बेचिरहेको छ र इन्डियासँग नेपालले किन्छ हात हतियारहरू। त्यसै गरी परमाणु बमको आधारमा विश्वको दोस्रो शक्तिशाली देश रहेको छ अमेरिका, जोसँग 5000 भन्दा बढी परमाणु बम रहेको छ भनेदेखि उसँग अन्य हात हतियारहरू, फाइटर जहाजहरू पनि थुप्रै मात्रामा रहेको छ, जसले अन्य युरोपेली देशहरूलाई पनि बिक्री वितरण गरिरहेको छ। त्यसै गरी परमाणु बमको आधारमा विश्वको तेस्रो शक्तिशाली देश रहेको छ चीन। चीनसँग पनि थुप्रै परमाणु बमहरू रहेको छ भनेदेखि फाइटर जहाजहरू पनि रहेको छ। त्यसै गरी परमाणु बमको आधारमा विश्वको चौथो शक्तिशाली देश रहेको छ युके। त्यसपछि पाँचौँ नम्बर रहेको छ फ्रान्स। त्यसै गरी छैटौँ नम्बरमा रहेको छ भारत। त्यसै गरी सातौँ नम्बरमा रहेको छ पाकिस्तान। त्यसै गरी आठौँ नम्बरमा रहेको छ इजरायल। त्यसै गरी 9 नम्बरमा रहेको छ उत्तर कोरिया। यी 9वटा देशहरूसँग मात्र छ अहिले परमाणु बम। यी 9वटा देशहरू हुन् धरतीका बोझहरू, जसले बम पड्कायो भनेदेखि विश्व तहस नहस हुनेछ। अब यी देशहरूसँग यति धेरै हात हतियार छ भनेदेखि कुन कुन देश एक आपसमा लड्न सक्छन् त? हामी यकिनका साथ यो यो देश लड्छन् भनेर भन्न सक्दैनौँ, तर अमेरिका र रुस लड्नेछन्, नर्थ कोरिया र उत्तर कोरिया लड्न सक्छन्, चीन र भारत पनि लड्न सक्छन् र इजरायल र हमास पनि लड्न सक्छन् र चीन र ताइवान पनि लड्न सक्छन् र जर्मन, फ्रान्स, लिथुनिया, इजरायलहरू पनि अमेरिकाको पक्षमा रुसमाथि आक्रमण गर्न खोज्छन् र भारतले पनि यसो हेर्दाखेरि अमेरिकामाथि आक्रमण गर्न खोज्छ र भारत र पाकिस्तान पनि एक आपसमा लड्न खोज्छन्। यसै गरी दुई देशबीच बोर्डरमा पनि झैझगडा भइरहन्छ। चीनले भारतलाई, भारतले पाकिस्तानलाई इत्यादि यी तीनवटा देशहरू पनि एकदम युद्धमा घुमिन खोज्छन्। नेपाल बाहेक यी तीनवटा देशमा परमाणु बम छ र यी परमाणु बम भारतमा पड्क्यो भनेदेखि नेपालमा पनि असर गर्न सक्छ। मानौ अहिले भएको एउटा परमाणु बम काठमाडौँको राजधानीमा खसालियो भनेदेखि भक्तपुर, ललितपुर वरिपरिका जिल्लाहरू ध्वस्त हुनेछन् भनेदेखि त्यसबाट उत्पन्न हुने ताक्रम, त्यसबाट उत्पन्न हुने धुवाँले नुवाकोट, मकवानपुर, धादिङ अन्य जिल्लाहरूसँग असर पर्न सक्छ, जुन धुवाँ 2 महिनासम्म पनि काठमाडौँ सहर वरिपरि रहन सक्छ। अब यति भनिराख्दाखेरि नेपाल कसको पक्षमा युद्ध गर्छ त? हामी यकिनका साथ त भन्न सक्दैनौँ, तर अस्ति भएको रुस र युक्रेनको युद्धमा नेपालले युक्रेनको पक्षमा भोट गरेको थियो। यसरी समग्रमा हेर्न खोज्दाखेरि हामी नेपालले पनि युरोपेली देशलाई सपोर्ट गरेको देख्न सक्छौँ, तर भारत र चीनले युरोपेली देशलाई सपोर्ट गरेका छैनन्। तर हामीले युरोपेली देशलाई सपोर्ट गर्यो भनेदेखि चीन र भारतले पनि हामीलाई कब्जा गर्न सक्छ। विगतका वर्षहरूदेखिबाट हेर्ने हो भने भारतले नेपालका जमिनहरूमाथि हडप्न खोजिरहेको छ। कालापानी, युपुरा भेगहरू आफ्नो बनाइसकेको छ। लुम्बिनी, जनकपुर हाम्रो भन्न थालिसकेको छ र चीनले पनि सगरमाथा हाम्रो भन्न खोजिसकेको छ। यसरी यी दुई देशबिचहरूले नेपालमाथि आँखा गाड्दाखेरि भविष्यमा तेस्रो विश्वयुद्ध हुँदाखेरि पनि नेपाललाई पनि आफ्नो देशमा कब्जा गर्न 100% सक्नेछन्। अन्य देशले कब्जा गर्न खोज्दाखेरि नेपाल चुप बस्दैन र नेपाल पनि जति सक्दो युद्धमा लड्न खोज्छ र नेपालले हार स्वीकार गर्नुपर्छ। नेपालसँग हात हतियारहरू केही पनि नै छैन। भनौँ भने फाइटर जहाज नेपालमा छँदै छैन। अन्य देशमा त परमाणु बम पनि छ, नेपालमा ट्रेन पनि छैन, नेपालमा ट्याङ्कर पनि छैन। यति धेरै विडम्बना छ नेपाली आर्मीहरूसँग। तर जति धेरै हात हतियार भयो उति धेरै चुमचुम परिरहेका छन् अन्य देशहरू। ओके साथीहरू, के कति बुझ्नुभयो, के कति बुझ्नु भएन, हाम्रो च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न सक्नुहुन्छ। मैले भनेका कुराहरू केही त्रुटि भएदेखि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, मलाई सच्याउने मौका दिन सक्नुहुनेछ। ओके साथीहरू, तपाईँको माझमा राजन छुटिने बेला भइसकेको छु। यस्तै भिडियो हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।